ऱ्यापिड फायरमा जाउँ, तयार हुनुहुन्छ?
म जहिल्यै तयार हुनुपर्छ।
ऱ्यापिड फायरमा चाहिँ के छ भने व्याख्या गर्न पाइँदैन, यो वा त्यो, ठ्याक्कै।
त्यो नियम सबै ठाउँमा लागू नहुन पनि सक्छ।
ऱ्यापिड फायर भनेको त्यही हो।
यो त तपाईँले बनाएको नियम हो नि।
होइन होइन, मेरो आग्रह हो कि त्यो नियम पालना गरिदिनु होला माननीयज्यू। ऱ्यापिड फायर चाहिँ सामान्यतः आएका हरेक गेस्टहरूले चाहिँ यो वा त्यो जवाब दिन्छन्।
मेरा आफ्ना दायरा हुन्छन्।
सुरु गरौँ। रासोपाको वास्तविक क्याप्टेन रवि कि बालेन?
रवि पार्टी सभापति हुनुहुन्छ उहाँ यतिखेर,
सरकारको अन्तिम निर्णय प्रधानमन्त्रीको कि पार्टी सभापतिको?
प्रधानमन्त्री।
रवि बालेन सम्बन्ध तालमेल कि अहिले शीत युद्ध?
दुईटै कुरा होइनन्। जनताको त्यो आकाङ्क्षा, आशा र भरोसालाई यथार्थमा बदल्नको प्रयास हो यो।
यतिको छोटो आन्सर चल्छ। मतभेद चर्क्यो भने तपाईँको रोजाइ रवि कि बालेन?
राष्ट्रिय स्वतन्त्र पार्टी।
बालेन्द्र शाह निर्णायक कि जिद्दी?
व्यक्तिमा स्वभाव हुन सक्छन्, निर्णय गर्नको लागि त्यो जिद्दीपन पनि चाहिन्छ। त्यसकारण जिद्दी या निर्णय भनेर म दुईटै कुरालाई अवमूल्यन गर्न सक्दिनँ र जिद्दी सधैँ नराम्रो हुन्छ भन्ने कुरा होइन। दुईटै कुरा आवश्यक पर्छ।
रवि लामिछाने सङ्गठनकर्ता कि शक्ति केन्द्र?
दुईटै कुरा हुन्। सङ्गठन निर्माणको लागि पार्टी नेतृत्व सम्हालेका सभापतिले त्यो भूमिका निर्वाह नगरेको त सम्भवै हुँदैन नि।
हुन्छ। रासोपाका मन्त्री काममा अगाडि कि स्टन्टमा अगाडि?
काममा अगाडि स्टन्ट त कहाँ देख्नु भएको छ र भन्नुहोस् न, कहीँ छ उदाहरण छ नि भन्नुहोस्।
लाइन होइन अनलाइन तपाईँको चुनावी नारा, डिजिटल सपना कि ग्यासको लाइनले गरेको व्यङ्ग्य हो?
व्यङ्ग्य भनेर जोड्न पाइयो, तर डिजिटल सपना होइन। डिजिटल तपाईँ हाम्रो हकिकत हुनुपर्छ। यसलाई सपनाको रूपमा व्याख्या गरियो भनेदेखि हामीले देखेको सपना कहिले पुरा गर्न सक्दैनौँ।
हुन्छ।
त्यसकारण डिजिटलाइजेसन आजको अत्यावश्यक कुरा हो।
ग्यास अभाव कृत्रिम सङ्कट कि सरकारी कमजोरी?
दुइटै कुरा, किनकि सोर्समा अभाव भएको छैन, सप्लाई घटेको छैन, वितरण प्रणाली बढेको छ भने जनताले किन ग्यास पाएनन्? त्यसकारण यो दुइटै कुरा हुन्। कृत्रिम अभाव पनि हो, त्यसपछि अनि व्यवस्थापकीय कमजोरी पनि हो।
करिब करिब 2/3 बहुमत, काम गर्ने शक्ति कि अहङ्कारको लाइसेन्स?
काम गर्ने शक्ति हो। कसैमा अहङ्कार पलाएको छ भने त्यो सबभन्दा ठुलो मूर्खता हो।
कमजोर प्रतिपक्ष सरकारलाई सुविधा कि लोकतन्त्रलाई खतरा?
दुइटै कुरा हुन्छन्। यद्यपि यतिखेर सरकारको लागि यो सुविधाको रूपमा लिनुपर्छ।
हुन्छ। रासोपाका सांसद सरकारको बचाउमा खटिएका ढाल कि जनताका प्रतिनिधि?
दुइटै हुनुपर्छ। जनताका प्रतिनिधि नो डाउट, तर सरकार आफ्नो पार्टीको आफ्नो सरकारको बचाउमा आफ्ना सांसद उभिँदैनन् भने उनीहरू कसको पक्षमा उभिन्छन् त?
प्रधानमन्त्रीको संसदमा न्यून उपस्थिति कार्यशैली कि जवाबदेहिताबाट भागेका?
जवाफदेहिताबाट त यो प्रणालीमा कोही भाग्नै पाइँदैन।
रविको समानान्तर कूटनीति समन्वय कि दुईवटा परराष्ट्र मन्त्रालय?
समन्वय,
रासोपाको विचारधारा व्यवहारिक राजनीति कि सुविधाजनक अवसरवाद?
व्यवहारिक राजनीति,
सुकुम्बासी समस्या डोजर कि दीर्घकालीन व्यवस्थापन?
दीर्घकालीन व्यवस्थापन,
नेपालको ठुलो शत्रु भ्रष्टाचार कि निराशा?
भ्रष्टाचार,
प्रधानमन्त्री बालेन शाह एक शब्दमा।
आशा,
पार्टी सभापति रवि लामिछाने एक शब्दमा।
भरोसा।
एक शब्दमा पुष्पकमल दाहाल प्रचण्ड।
मैले टिप्पणी गरिनँ,
एक शब्दमा बाबुराम भट्टराई।
अन्याय हुन सक्छ, टिप्पणी गरिनँ। मैले उहाँहरू कसैको पनि टिप्पणी गरिनँ,
एक शब्दमा शेरबहादुर देउवा।
टिप्पणी गरिनँ।
एक शब्दमा गगन थापा।
राजनीतिमा एउटा सपना देखाउन सक्ने व्यक्तित्व,
5 महिनाको रासोपा सरकार एक शब्दमा।
परिवर्तनको सुरुवात।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्।
तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।